नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। के हामीले जुन स्याम्पू युज गरे पनि एउटै हो अथवा के स्याम्पूले कपाल झर्न रोक्न सक्दछ? त्यस्तै गरेर धेरैजसो स्याम्पूहरूमा राखिने सोडियम लरेल सल्फेट भनेको के हो र यदि स्याम्पूको सट्टामा प्राकृतिक चिजहरू जस्तै रिट्ठाको झोलहरू आदि प्रयोग गरियो भने कपाललाई त्यसले हानि गर्छ कि राम्रो गर्दछ? म आजको यो भिडियोमा यस्तै प्रश्नहरूको उत्तर लिएर आएको छु। कतिपयले आफ्नो स्काल्प अथवा हेयर टाइप नचिनेर स्याम्पू प्रयोग गर्दा सोचे अनुसारको रिजल्ट नपाएको र धेरै प्रब्लमहरू फेस गरिरहेको पाइन्छ। त्यही भएर म आजको यो भिडियोमा आफ्नो स्काल्प र हेयर टाइप अनुसार स्याम्पू कसरी रोज्ने, त्यस्तै गरेर कुनै समस्या छ अथवा कसैले यदि हेयर कलर गरिराख्नुहुन्छ रेगुलर बेसिसमा अथवा स्ट्रेट गरिराख्नुहुन्छ अथवा कर्ली टाइपको हेयर छ भने त्यस्तो केसमा कस्तो खालको स्याम्पू प्रयोग गर्दा बढी राम्रो हुन्छ, यस्तो जानकारीहरू लिएर आएको छु। म मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गर्दछु। त्यही भएर हजुरलाई पनि यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्न र यो भिडियो लाइक गरिदिन नबिर्सिदिनु होला। र सुरुमा कुरा गरौँ स्याम्पूको प्रयोग किन गर्ने त। आजकल सायद स्याम्पूको प्रयोग नगर्ने सायदै कोही हुनुहोला। जसरी हाम्रो छालामा सेबम अथवा तेल निस्केर त्यो छालामा रहन्छ, त्यस्तै गरेर हाम्रो टाउकोमा अथवा तालुमा पनि तेल निस्किन्छ र त्यो तेल हाम्रो स्काल्पमा र कपालमा फैलिने गर्दछ। र यस्तो हुँदा बाहिरको धुलो धुवाँ र विभिन्न प्रकारका कीटाणुहरू, फङ्गसहरू हाम्रो कपालमा अथवा तालुमा जम्मा हुन सक्दछन्। त्यसैले हामीले जसरी फेसवास अथवा क्लेन्जरको प्रयोग गरेर अनुहारलाई सफा गर्छौँ अथवा जिउ नुहाउँछौँ, त्यस्तै गरेर हामीले टाउको र कपाललाई सफा गर्न स्याम्पूको प्रयोग गर्ने गर्दछौँ। त्यसपछि अब कुरा गरौँ प्राय बजारमा पाइने स्याम्पूहरूमा राखिने कुराहरू के के हुन्छ र यो हामीलाई थाहा हुन किन जरुरी छ। बजारमा पाइने धेरैजसो स्याम्पूहरूमा राखिने एउटा कमन इन्ग्रेडियन्ट भनेको सोडियम लरेल सल्फेट हो, जसलाई छोटकरीमा एसएलएस भनिन्छ र यो एउटा एनायनिक डिटर्जेन्ट एजेन्ट हो। यसले राम्ररी फिज निकालेर कपाल र स्काल्पलाई सफा गर्न मद्दत गर्दछ। तर यसको एउटा नराम्रो पक्ष भनेको के हो भन्दा कसै कसैमा यसले स्काल्पलाई अथवा हेयरलाई बढी नै ड्राई र फ्रिजी बनाउन सक्दछ। त्यस्तै गरेर कसै कसैलाई यसको एलर्जी भएर छाला चिलाउने अथवा स्काल्प चिलाउने समस्या पनि ल्याउन सक्दछ। त्यसैले यसको अल्टरनेटिभको रूपमा कतिपय स्याम्पूहरूमा सोडियम लरेथ सल्फेट भनेको लरेल सल्फेटको सट्टामा लरेथ सल्फेट राखिएको हुन्छ, जसलाई छोटकरीमा एसएलइएस भनिन्छ। यो एसएलएसको कम्पेरिजनमा अलि माइल्ड हुने गर्दछ र एसएलएसले गराउने ड्राइनेस यसले अलि कम गर्दछ। त्यस्तै गरेर जसमा सल्फेट स्याम्पूहरूले बढी ड्राई अथवा सुक्खा बनाउँछ अथवा एलर्जी बनाउँछ, त्यस्तोको लागि सल्फेट फ्री स्याम्पूहरू जसमा सल्फोसक्सिनेट्सहरू अथवा बिटेन्सहरू राखिएको हुन्छ, यो प्रयोग गरिन्छ। त्यसपछि अब कुरा गरौँ हाम्रो हेयर र स्काल्प टाइप र समस्या अनुसार स्याम्पू कसरी रोज्ने। यदि कसैको टाउको भनेको तालु अथवा कपाल बढी नै ओइली हुन्छ अथवा एक दुई दिन ननुहाउँदैमा बढी ग्रिजी भइहाल्छ भने त्यस्तो केसमा हामीले नर्मल्ली एसएलएस भएकै स्याम्पूहरू जुन बजारमा कमनली पाइन्छ त्यही स्याम्पूहरू युज गर्न सकिन्छ। त्यस्तै गरेर जसले कपालमा रेगुलर बेसिसमा जेल, क्रिमहरू आदि लगाउनुहुन्छ त्यस्तो केसमा भने पनि एसएलएस भएकै स्याम्पूहरू प्रयोग गर्दा बेटर हुन्छ। र यसको सट्टामा अनावश्यक महँगो हालेर महँगो खालको स्याम्पूहरू किन्नु जरुरी हुँदैन। तर एउटा कुरा के ख्याल राख्नु पर्दछ भन्दा यो स्याम्पू सकेसम्म डेली नगरेको राम्रो हुन्छ। त्यस्तै गरेर कपाल यदि बढी सुक्खा भइदियो अथवा एलर्जी भयो अथवा निधारमा बिबिरा आउने समस्या भयो भने यो स्याम्पू अथवा एसएलएस भएको स्याम्पूहरू प्रयोग नगरेको राम्रो हुन्छ र सकेसम्म सल्फेट फ्री स्याम्पूहरू प्रयोग गर्नु पर्दछ। त्यस्तै गरेर यदि कसैको स्काल्प एकदमै ड्राई छ अथवा हेयर पनि एकदम ड्राई र फ्रिजी हुन्छ भने सकेसम्म एसएलएस भएको स्याम्पूहरू प्रयोग नगरेकै राम्रो हुन्छ र यसको सट्टामा एसएलइएस भएको स्याम्पूहरू प्रयोग गर्नुपर्दछ। र अझै राम्रो भनेको सल्फेट फ्री स्याम्पूहरू जसमा सल्फोसक्सिनेट्स, बिटेन्सहरू राखिएको हुन्छ, यस्तो स्याम्पू प्रयोग गरेको राम्रो हुन्छ। यस्तो स्याम्पूहरूले फिज बढी ननिकाल्ने तर सफा गर्नुपर्ने काम भने गर्दछ। र बिटेन्स जस्ता इन्ग्रेडियन्ट्सहरू बेबी स्याम्पूहरूमा पनि राखिएको हुन्छ, जसले गर्दा बेबी स्याम्पूहरू जेन्टल हुने गर्दछ। र यदि कसैको यस्तो ड्राई फ्रिजी कपाल हुने समस्या छ भने यस्तो बिटेन्स भएको स्याम्पूहरू अथवा बेबी स्याम्पूहरू पनि प्रयोग गर्न सकिन्छ।
त्यस्तै गरेर जसले रेगुलर हेयरमा ट्रिटमेन्टहरू गरिराख्नुहुन्छ, जस्तै कलरिङ गर्ने, स्ट्रेटनिङ गर्ने आदि कुराहरू गर्नेमा यस्तै माइल्ड स्याम्पूहरू अथवा बेबी स्याम्पूहरूको पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर ड्राई, फ्रिजी र ड्यामेज्ड हेयर हुनेहरूमा सकेसम्म स्याम्पू रोज्दा नेचुरल ओइल्सहरू जस्तै अलिभ ओइल, कोकोनट ओइल, त्यस्तै गरेर ग्रिन टी, डाइमेथिकन, ग्लिसेरिन आदि जस्ता कन्डिसनिङ एजेन्ट राखिएको स्याम्पूहरू रोज्दा अझै बढी फाइदा मिल्दछ। त्यसपछि अब कुरा गरौँ के स्याम्पूले कपाल झर्न रोक्न सक्दछ अथवा स्याम्पूले नै के नयाँ कपाल उमार्न सक्दछ? अहिलेसम्म गरिएका अध्ययनहरूमा स्याम्पूकै प्रयोगबाट नयाँ कपाल उम्रिन्छ अथवा कपाल बाक्लो हुन्छ भन्ने स्ट्रङ एभिडेन्स देखिसकेको छैन। तर पनि कपाल झर्ने समस्या नै छ भने सकेसम्म स्याम्पू रोज्दा क्याफिन, नाइसिनामाइड, बायोटिन आदि जस्ता इन्ग्रिडियन्ट्स भएको स्याम्पूहरू रोज्ने राम्रो हुन्छ। त्यसपछि अब कुरा गरौँ धेरै चाया पर्ने अथवा चायाको समस्या भइराख्नेहरूमा कस्तो स्याम्पूको प्रयोग गर्ने। यस्तो समस्या हुनेहरूमा प्रयोग हुने स्याम्पूहरूमा विशेष गरेर औषधिजन्य इन्ग्रिडियन्ट्सहरू मिसाइएको हुन्छ र यस्तो इन्ग्रिडियन्ट्समा सबैभन्दा प्रमुख भनेको केटोकोनाजोल पर्दछ। त्यस्तै गरेर selenium sulphide, zinc pyrithione, salicylic acid, climbazole, coal tar आदि पनि मिसाइएको हुन सक्दछ। बजारमा कमर्सियल्ली पाइने स्याम्पूहरूमा यस्तो इन्ग्रिडियन्ट्सहरू यदि एन्टी ड्यान्ड्रफ स्याम्पू लेखेकै छ भने पनि चाहिए जति मात्रामा नहुन सक्दछ। त्यही भएर यदि चायाको एकदमै समस्या छ भने सकेसम्म फार्मेसीबाट अथवा औषधि पसलबाट नै चायाको स्याम्पू लिएर प्रयोग गरेको राम्रो हुन्छ र त्योभन्दा बेटर भनेको डाक्टरको सल्लाहमा स्याम्पू प्रयोग गरेको राम्रो हुन्छ। त्यसपछि अन्तिममा एउटा इन्ट्रेस्टिङ कुरा, यदि कसैलाई सिन्थेटिक केमिकल भएको स्याम्पूहरू, साबुनहरू प्रयोग गर्न मन पर्दैन र सकेसम्म आफ्नो प्रडक्ट नेचुरल भइदिए जस्तो हुन्छ भन्ने लाग्दछ अथवा जुन स्याम्पू प्रयोग गरे पनि हेयर ड्राई नै भइरहेको छ अथवा स्काल्प ड्राई नै भइरहेको छ भने उहाँहरूमा नेचुरल प्रडक्ट्सहरू, जसमा सबभन्दा पपुलर भनेको रिट्ठाको झोल, जसलाई इङ्ग्लिसमा वासनट अथवा सोपनट पनि भन्ने गरिन्छ, यसको प्रयोग गर्न पनि सकिन्छ। यस्तो कुराले नेचुरल सर्फेक्टेन्टको काम गरेर कपाललाई अथवा तालुलाई धेरै ड्राई नगरिकन कपाल सफा गर्न मद्दत गर्न सक्दछ। र यसरी आज मैले हजुरहरूलाई स्याम्पूको बारेमा केही जानकारी दिएँ। मलाई आशा छ यसले हजुरलाई आफ्नो स्याम्पू रोज्नमा केही भए पनि मद्दत मिल्नेछ। आजको लागि यति नै। नमस्ते।